आज हामी कुरा गर्नेछौँ पानी परेको बेलामा किन बिजुली चम्किन्छ र चट्याङ हान्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। एकपटक बिजुली चम्किँदा 12 करोड 50 लाख भोल्टेज करेन्ट उत्पन्न हुन्छ भने 30,000 डिग्री सेन्टिग्रेडसम्म तापक्रम फाल्छ। यो तापक्रम सूर्यको तापक्रमभन्दा बढी हो। चट्याङ एक प्रकारको इलेक्ट्रिक चार्ज हो। बादलका विपरीत दिशा एक आपसमा जुधेपछि त्यहाँ करेन्ट उत्पन्न हुन्छ र त्यहाँबाट ठूलो आगोको मुस्लो निस्किन्छ। त्यसैलाई नै हामी बिजुली चम्केको भन्छौँ। यसरी दुई बादल जुध्दा ठूलो आवाज निस्किन्छ। आकाशमा बादलको हलचल र एक आपसमा टकराव र घर्षणले एक किसिमको विद्युतीय करेन्ट उत्पन्न हुन्छ। यसरी उत्पन्न भएको करेन्टलाई वैज्ञानिक भाषामा विद्युतीय अणु प्रोटन भनिन्छ। उक्त प्रोटन अणुहरू पृथ्वीमा भएको न्युट्रोन अणु प्राप्त गर्नका लागि जमिनतर्फ चुम्बकीय गतिले प्रहार हुन्छ। कुमुलोनिम्बस नामको बादलबाट उत्पन्न हुने चट्याङ जमिनसम्म आउने गर्छ र त्यसैले भौतिक र मानवीय क्षति गर्ने गर्दछ। जुन बादल गर्मी मौसममा जमिन तातिएर आकाशतिर जाँदा निर्माण हुने गर्दछ। चट्याङ प्राय गरी अग्ला वस्तुहरू जस्तै टावर, ठुल्ठुला बिल्डिङ, रुख र खुला।